के तपाईँले एउटा कुरो के बुझ्नुपर्छ, यो भीमेश्वर महादेव कम शक्तिशाली हुन्। यसमा आज चाहिँ नि फोर लेनको बाटो भइदिएको थियो भनेदेखि नि तपाईँको यही मन्दिरले नि यो जिल्लालाई पाल्थ्यो। पसिना धेरै आयो, पसिना आइसकेपछि पसिना आउनु भनेको माता रुनु हो, भीमेश्वर बाबा रुनु हो। अब 5 वर्ष ढिलो भयो भने यो भीमेश्वर मन्दिर पनि नि मारवाडीहरूले ठेक्कामा लिन्छ, उनीहरूले त दिन्छन् क्याबिनेटबाट पास गरेर, अनि पुलिस राखेर चलाउँछन्। के गर्नुहुन्छ तपाईँले? दुर्गा माताको उत्पत्ति भगवान्ले किन गरेका थियो भन्दाखेरि अन्याय र अत्याचार बढेपछि राक्षसहरूको वध गर्नलाई गरेका थियो कि थिएन? भनेपछि तपाईँहरू आफै दुर्गा बन्नुहोस्। गणतन्त्र यस्तो देशलाई फाप्दैन, यस्तो सानो देशलाई। गणतन्त्र बिनाको देशमा तपाईँलाई देखाइन्छु, भुटान हेर्नुहोस् कति शान्ति छ, साउदी अरब हेर्नुहोस् कति शान्ति छ, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्। अनि तपाईँ किन राजतन्त्रको कुरा गर्नुहुन्छ? त्यही राजाहरूले जोडिदिएको मुलुक त हो नि यो, त्यही भएर नेपाल भएको। मैले प्रचण्डलाई एक दिन के भनेको थिएँ तपाईँलाई थाहा छ? सुरु सुरुमा सबै लडाइँ जितेर आइसकेपछि अब सत्ता कब्जा गर्नुपर्छ भन्नुभयो। मैले के भने नि, यो 3 करोड नेपालीको मनमा बस्ने काम गर्नुहोस् न, त्यसै कब्जा भइहाल्छ नि। आज ढुङ्गाले हान्छन् कि हान्दैन? 6 महिना सैनिक हिरासत बसेको मान्छे हो। मैले किन छोडेँ भने नि, यो देशमा कम्युनिस्ट रहन्छन्, यिनीहरू मारवाडीका पार्टनर रहेछन् भनेर चिनेर बुझेर अनि म यो बाटोमा हिँडेको। ए बाबा, म त सुध्रिसकेँ, तपाईँहरू पनि सुध्रिनुहोस् न। तुलसीलाल अग्रवालको पैसा चाहिँ दुबईमा छ, तपाईँलाई थाहा छ, 20,000 करोड छ। पवन गोलियानको 10,000 करोड छ। नेताहरूको पैसा कम्बोडियादेखि तुर्कमेनिस्तान, अमेरिका, केनियासम्म सुनमा लगानी भएको छ। मैले त देखेर पो भन्दैछु त। एउटा धार्मिक पर्यटन स्थल भएको कारणले र एउटा कुरो यो सत्ययुगदेखि सबैजनाले मानिराखेको भीमेश्वर मन्दिरमा क्षमा पूजा गर्नको लागि म आएको हुँ अहिले।
जस्तो तपाईँले चाहिँ जस्तो यहाँ क्षमा पूजा गरिसकेपछि जुन एउटा तपाईँ एउटा चाहिँ नागरिक बचाउ महाअभियानको एउटा संयोजकको रूपमा पनि हुनुहुन्छ, तपाईँको अभियानलाई पनि कुनै एउटा त्यस्तो खालको शक्ति प्राप्त होला अथवा त्यस्तो केही भन्ने छ या त्यत्तिकै आउनुभयो?
होइन, मैले यो अभियान सुरु गर्नुभन्दा पहिला चाहिँ म पोहोर 79 साल फागुन 1 गते मैले यो अभियान सुरु गरेको, राजाको हातबाट फानसमा दियो बालेर। तर त्यो 79 साल फागुन 1 गतेभन्दा 15 दिन अगाडि गएर माघ 15 गते म देवी पाथिभरा भनेको ताप्लेजुङ देवी पाथिभरा त्यहाँ शक्तिपीठमा गएर मैले मातासँग चाहिँ एउटा शक्ति मागेँ। के मागेँ भन्दाखेरि मैले मेरो छोराछोरीको लागि भनेर सबै जान्छन्, मलाई पैसा मिलोस्, मलाई घर मिलोस्, मलाई जग्गा मिलोस्, मलाई गाडी मिलोस् भन्छन् नि। मैले मेरो छोराछोरीको लागि केही मागिनँ। म यहाँ आएर पनि भन्छु, मेरो छोराछोरीको लागि म केही माग्दिनँ। म अहिले भन्दैछु, यो देशलाई आजाद गर्न पाऊँ यो तस्करहरूबाट, गणतन्त्र फ्याँक्न पाऊँ। यो गणतन्त्रले हाम्रो देश सिद्ध्यायो, मठ मन्दिर मासिए, होइन? तपाईँले बुझ्नु भएको छ नि के के भइरहेछ देशमा। त्यसले गर्दाखेरि सबै नेताहरू मारवाडीका पार्टनर भए, देश हाम्रो सकियो, हामी मारवाडीहरूको चङ्गुलमा फस्यौँ। त्यसले गर्दाखेरि यिनीहरूलाई लखेट्न पाऊँ भनेर र नागरिकलाई मुक्ति दिलाउन पाऊँ र जुन हाम्रा दाजुभाइहरू दैनिक 10,000 विदेशी छन् नि, रणभूमि जस्तो भएको छ नि मुलुक, देश छोडेर शरणार्थी जीवन बिताइरहेछन्।
हजुर।
अर्काका देशमा जानु भनेको शरणार्थी नै हो है। भनेपछि त्यसको अन्त्य होस्, यही देशमा बस्ने वातावरण बनाउनलाई यो व्यवस्था परिवर्तन गर्नलाई मलाई शक्ति दिनुहोस् माता भनेर मैले भने। र मलाई यो व्यवस्था परिवर्तन गर्नलाई शक्ति दिनु भएन र यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको मुख हेर्न आउँदिनँ भनेर भनेको छु मैले त्यहाँ। र यहाँ पनि म क्षमा पूजा माग्नलाई होइन, र पसिना धेरै आयो, पसिना आइसकेपछि पसिना आउनु भनेको माता रुनु हो, भीमेश्वर बाबा रुनु हो, हगि देवी रुनु हो। त्यसले गर्दाखेरि यसले अनिष्ट निम्त्याइरहेछ। त्यसले गर्दाखेरि म उहाँसँग एउटै प्रार्थना गर्न आएको, नेपाल र नेपालीलाई आजाद गरिदेऊ यी तस्करहरूबाट, यी दलालहरूबाट, यी मारवाडीका पार्टनर हुन् नेताहरू भनेका। देखियो त बिजुलीको पैसाको कुरो, तपाईँको चाहिँ नि ललिता निवास, बाल मन्दिर देखि लिएर सारा घोटाला होइन, योबाट हामीलाई मुक्ति गराइदिनु भनेर चाहिँ म शक्ति माग्न आएको।
जस्तो अब यत्रो ठुला अहिलेका चाहिँ ठुला भनेका राजनीतिक दलहरू सबै गणतन्त्रको पक्षमा छन्, सबैले बनाएको संविधान चाहिँ अहिले सबै जनताहरूले मानिराखेको अवस्था छ। केही व्यथितिका कुरा तपाईँले गरे पनि यो व्यवस्था नै परिवर्तन होला भन्नेमा तपाईँलाई विश्वास छ?
होइन, किन छैन? माओवादीले 2046 साल, म केपी ओलीलाई पनि राम्ररी जान्दछु नि, 28 सालमा मेरा हजुरबुवाहरू काटेर आएका हुन् नि केपी ओलीहरू। त्यतिखेर 2028 सालमा विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकालहरू भन्ने झापामा थिए क्या, उद्योगपति थिए त्यतिखेर, धान मिल थियो, सिनेमा हल खोलेको थिए मेरो हजुरबुवाले। त्यतिखेर सामन्ती भनेर उद्योगपतिहरूलाई, त्यतिखेर नेपाली उद्योगपतिलाई काटेर आएर मारेर आएर कम्युनिस्टको नाममा आज कोसँग पार्टनर रहेछन् भन्दा पवन गोलियान, पशुपति मुरारका, तुलसीलाल अग्रवाल, मोतीलाल दुग्गड, को रहेछ त पार्टनर? हेर्नुहोस् त, को रहेछ भन्नुहोस् न मलाई, तपाईँले जवाब दिनुहोस् त, को रहेछ त?
कसको विषयमा संसदमा बहस हुन्छ? नेपाली नागरिकको विषयमा हुन्छ। आज नेपाली नागरिकहरू दिनको 10,000 विदेश जाँदैछन्, 7,000 युवा त विदेशका जेलमा छन् भनेर त्यो बहस हुनुपर्ने होइन संसदमा। आज मारवाडीको बिजुलीको पैसा कुलमानले फर्जी बिल दियो, कुलमानले पैसा लिन पाउँदैन, कुलमानले पैसा लियो भने हटाइन्छ भनेर त्यहाँका डाइरेक्टरहरूलाई पनि हटाइयो होइन सञ्चालक समितिबाट। भनेपछि तपाईँको एमालेको केपी शर्मा ओली कसको नेता हुनुहुँदो रहेछ? तपाईँहरू भनिदिनु न मलाई, यसको जवाब दिनुहोस् न जनताले, आम जनताले दियोस् न, जनताले दियोस् न, आम नागरिकले दिउन्। र आज मेरा दाजुभाइ दिदीबहिनी विदेशमा गएर बेचिनुपर्ने भन्नुहोस् त।
भनेको चाहिँ जस्तो तपाईँले चाहिँ यो व्यवस्थाकै विरोध किन गर्नु पर्यो? व्यक्तिले त कमजोरी गर्यो भने व्यक्तिलाई त कारवाही गर्न सक्यो नि त।
यो व्यवस्थै ठिक छैन। गणतन्त्र यस्तो देशलाई फाप्दैन, यस्तो सानो देशलाई। गणतन्त्र बिनाको देशमा तपाईँलाई देखाइन्छु, भुटान हेर्नुहोस् कति शान्ति छ, साउदी अरब हेर्नुहोस् कति शान्ति छ, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस् कति शान्ति छ, सिङ्गापुर हेर्नुहोस्। के सिङ्गापुरमा गणतन्त्र थियो? आज संसारको शक्तिशाली छ, यत्रो यत्रो देश छ, दुबई संसारको शक्तिशाली छ, के गणतन्त्र छ? कतार हेर्नुहोस् संसारको शक्तिशाली छ, के गणतन्त्र छ? यस्तो गणतन्त्र भनेका अमेरिका जस्ता, इन्डिया जस्ता ठुल्ठुला देशहरूलाई होइन स्टेट स्टेट बनाएर चाहिँ जोड्नलाई त्यो ठिक छ। हाम्रो जस्तो देशलाई यो चाहिँ तपाईँको चाहिँ सङ्घीयता, गणतन्त्र यो काम छैन।
भनेपछि राजतन्त्र ठिक काम छैन त?
होइन, मैले राजतन्त्रको कुरा गरेको छैन नि,
कस्तो खालको तन्त्र परिकल्पना गर्नुभयो तपाईँले?
होइन। मैले परिकल्पना गरेको सिङ्गापुरको जस्तो, मैले परिकल्पना गरेको दुबईको जस्तो, जहाँ संसारका मान्छे घुम्न आउन्। के तपाईँले एउटा कुरो के बुझ्नुपर्छ, यो भीमेश्वर महादेव कम शक्तिशाली हुन्? यसमा आज चाहिँ फोर लेनको बाटो भइदिएको थियो भनेदेखि नि तपाईँको यही मन्दिरले नि यो जिल्लालाई पाल्थ्यो, यो जिल्लालाई पाल्थ्यो भने अरूलाई नपाले पनि यो जिल्लाका मान्छेको नि हरेक मान्छेको चाहिँ उन्नति प्रगति हुन्थ्यो। हेर्नुहोस्, हिन्दू लम्बीहरू चाहिँ नि 1.5 अरब पपुलेसन भएको भारत कति कति घन्टा छ भन्नुहोस् त? यो सिधै बाटो हुनु भने 4 घन्टामा आइपुग्दैन यहाँ, फोर लेनको बाटो हुनु भने। भनेपछि हामी कहाँ छौँ? हाम्रो ल्याकिङ कहाँ छ? अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने, यो तपाईँले बुझ्नुपर्ने कुरा यो बाटोमा आउँदा मैले हिजो देखेँ पानी, हेर्नुहोस् ढुङ्गाबाट आएको मिनरल खेर गएको छ। हामीले दिनको 20 करोड लिटर पानी, 20 करोड बोतल पानी चाहिँ भारत मात्रै सप्लाई गऱ्यो भने कति पैसा हुन्थ्यो? संसारका मान्छेले माटो मुनिको तेल बेचेर चाहिँ ऊ गरे। आज 7 खरब मान्छेले पिउने पानी चाहिँ हामीसँग छ। किन हामी यहाँ पछाडि छौँ? किन पछाडि छौँ?
भनेपछि जस्तो अब समस्या पनि तपाईँले देखाउनु भयो होइन, कमजोरीहरू पनि देखाउनु भयो, व्यवस्था ठिक छैन पनि भन्नुभयो, तर गर्ने चाहिँ के हो? अबको विकल्प चाहिँ के हो त? आधारसहित के कुरा राखिदिनुहोस् न तपाईँ कुरा।
होइन, म त एउटा कुरो के छ भने म आज पनि 5,000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे हो, होइन। पैसालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। एउटा उद्योग धन्दा कल कारखाना चलाउने मान्छेले नि सर तपाईँले के बुझ्नुहोस् भने एउटा उद्योग धन्दा कल कारखाना चलाउने मान्छेले देशको विषयमा सोचेको छ, भविष्य सोचेको छ। तपाईँले के बुझ्नुहोस् भने नि मेरा योजना पढ्नुहुन्छ भनेदेखि म तपाईँलाई किताब छोडिदिएर जाउँला। तपाईँलाई आज एउटा कुरो म सोध्छु, 7,000 युवा विदेशका खाडीका जेलमा छन्, तिनले नेपाल फर्किनु पर्दैन? तिनको परिवारको हालत के छ त्यसको विषयमा तपाईँले सोध्नुभयो? तपाईँको नेताहरूले सदनमा कुरा उठाए, अनि तपाईँ किन राजतन्त्रको कुरा गर्नुहुन्छ? त्यही राजाहरूले जोडिदिएको मुलुक त हो नि यो, त्यही भएर नेपाल भएको
अब यो गणतन्त्र त फ्याल्ने भन्नुभयो होइन, तपाईँ एक्लै हिँडिराख्नु भएको छ, फेरि यसमा चाहिँ एक्लै हिँडेर त सम्भव होला जस्तो लाग्दैन तपाईँले।
होइन कि? अहिले मेरो 31 लाख सदस्य छन्, 31 लाख, र म पैसा दिएर सङ्गठन बनाएरै हिँड्दिनँ। म जति पनि कार्यक्रममा हिँड्छु आफ्नो पैसा र आफ्नो खर्चले हिँडेको छु। र यो सबै घर घरमा दुर्गा प्रसाईँ बन्नु पर्यो, एक घर एक दुर्गा प्रसाईँ, एक नेपाली झन्डा हुनु पर्यो। पहिला नेपाली बन्नुहोस्, नेपाल बचाउनु छ भने अटोमेटिक तपाईँको चाहिँ गणतन्त्र गइहाल्छ। मैले प्रचण्डलाई एक दिन के भनेको थिएँ तपाईँलाई थाहा छ? सुरु सुरुमा सबै लडाइँ जितेर आइसकेपछि अब सत्ता कब्जा गर्नुपर्छ भन्नुभयो। मैले के भने नि, यो 3 करोड नेपालीको मनमा बस्ने काम गर्नुहोस् न, त्यसै कब्जा भइहाल्छ नि। आज ढुङ्गाले हान्छन् कि हान्दैन? बाटोमा एक्लै हिँड्न सक्छन्? त्यसले गर्दाखेरि यो गणतन्त्र फ्याँक्ने र यो गणतन्त्र हटाएर व्यवस्था परिवर्तन गरेर सही ट्र्याकमा ल्याउने काम तपाईँ हामी सबैजनाको, तपाईँ हामी सबैजनाको होइन भने तपाईँ हामी मारवाडी र तस्करको पन्जाभित्र पस्यौँ। अहिले फेरि नयाँ काम के भएको छ तपाईँलाई थाहा छ? दुब्डे भएर गरेका कम्पनीहरूको आइपिओ जारी गर्ने, सेयरमा उछाल बनाइदिने।
गणतन्त्र विरोधी नै हो नि। म गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे यार, आर्मीको।
गणतन्त्रले के दियो त भन्दा?
गणतन्त्रले के दियो? गणतन्त्रले के दियो त? तपाईँले के पाउनुभयो भन्नुहोस् त? आज युवा जति विदेशमा, बुढाबुढी मात्रै गाउँमा, अनि यस्तो गणतन्त्र किन चाहियो?
गणतन्त्रले सबै स्वाहा बनायो, त्यति मात्र हो, हामीले बुझेको त्यति हो।
गणतन्त्रले सबै उहाँहरू प्रश्न सोधिराख्नु भएको छ। एक तपाईँले आफैलाई प्रश्न गर्नुहोस् यो कुरा।
हामी त तपाईँको समर्थनमा आएका हौँ है, तैपनि तपाईँको विशेष चाहिँ तपाईँको के छ भने छवि क्लियर भएर हामी तपाईँको चाहिँ समर्थनमै हिँडेका हौँ।
होइन, गणतन्त्रको लागि त अझ त मरिमेटी, गणतन्त्रको लागि मरिमेटी केपी तत्कालीन
तर यो चाहिँ फाल्नै पर्ने छ, किनभने हामी युवाहरूलाई पनि विदेश पठाउने चाहिँ यही गणतन्त्र हो।
हो,
किनकि अहिले हामी आमाको के अरे बाउको छोरा राम्रो भएर हुन सकेका छैनौँ है। त्यस कारणले हामी यही मातृभूमिमा यही मातृभूमिको छोरा बनेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यही भएर तपाईँलाई फुल सपोर्टको लागि हामी आएका हौँ।
गणतन्त्रको लागि हामी हजुर पहिला अब तत्कालीन प्रधानमन्त्री प्रचण्ड, त्यसपछि केपी, अहिलेको प्रधानमन्त्री केपी ओली, उहाँसँग त एकदमै ल्याउनको लागि त एकदमै अघि पछि मरिमेटी लागेका हौँ नि हामी। हजुर त झनै हो, हामीभन्दा पनि हजुर एकदमै लागि पर्नु
म त 57 सालदेखि माओवादी पार्टीमा लागेर नि ब्याटल लडेको मान्छे हुँ। आज मैले किन छोडेँ? 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मैले किन छोडेँ भने नि, यो देशमा कम्युनिस्ट रहन्छन्, यिनीहरू मारवाडीका पार्टनर रहेछन् भनेर चिनेर बुझेर अनि म यो बाटोमा हिँडेको। ए बाबा, म त सुध्रिसकेँ, तपाईँहरू पनि सुध्रिनुहोस् न। उहाँले भन्नुभयो नि, मेरो पछाडि तपाईँहरू हिँड्नुहुन्छ भने पहिला मेरो व्यक्तिगत आचरण बुझ्नुहोस्, केही छ भनेदेखि, छैन भनेदेखि मेरो पछाडि हिँड्नुहोस् भनेको छु मैले। ल, त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भन्दाखेरि, एक घर एक दुर्गा प्रसाईँ भनेको थर र गोत्र फेर्नु परेन क्या, एक दुर्गा बन्नुहोस् आफ्नो घर जोगाउनलाई। दुर्गा माताको उत्पत्ति भगवान्ले किन गरेको थियो भन्दाखेरि अन्याय र अत्याचार बढेपछि राक्षसहरूको वध गर्नलाई गरेको थियो कि थिएन? भनेपछि तपाईँहरू आफै दुर्गा बन्नुहोस् घर घरमा, होइन भने तपाईँहरूको परिवार जोगिँदैन। लघुवित्त, सहकारी, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, तपाईँको व्यापार व्यवसाय सबै मारवाडीको हातमा।
सब दलाल।
तपाईँको मैले भने त अब 5 वर्ष ढिलो भयो भने यो भुवनेश्वर मन्दिर पनि नि मारवाडीहरूले ठेक्कामा लिन्छ, उनीहरूले त दिन्छन् क्याबिनेटबाट पास गरेर, अनि पुलिस राखेर चलाउँछन्। के गर्नुहुन्छ तपाईँले? पशुपतिको जग्गा जम्मै खाइसके।
पशुपति गौशाला
तपाईँलाई म एउटा कुरा भनौँ, यहाँ अलपत्र परेर सब बेवारिसे सब छन् नि। अस्ति मैले गएर पैसा तिरेर जलाएँ, बेवारिसे लास डढाउने ठाउँ छैन यहाँ, गर्दैन सरकारले। यो गणतन्त्र के को लागि त? ल भन्नुहोस् त।
अब आगामी योजना के छ त यहाँको?
आगामी योजना योजनै योजना छन्। व्यवस्था परिवर्तन गर्ने, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने, 20 लाखभन्दा माथिको ऋण छ नि, हामीले जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 30 वर्ष तिर्ने मौका चाहियो।
कति वर्षको योजना यो हजुर?
हामी तिर्छौँ, नतिर्ने भनेको छैन, हामीले तिर्न पाउनुपर्छ। हाम्रा घर जग्गा जमिन खोसेर लिलामी गरेर बाटामा फुटपाथमा ल्याउन पाइँदैन मान्छे।
नेपाली हो, एकदम एकदम।
हजुरले नि त्यो बैङ्कमा र वित्तीय संस्थामा भएको पैसाहरू त जनताको हो, कुन हिसाबमा चाहिँ अब त्यो 20 लाख हुन्छ तल
हो, तपाईँलाई म भन्दैछु, हो 20 लाखभन्दा मुनिको ऋण सरकारले जिम्मा लिनुपर्छ र लघुवित्त र सहकारीको पैसा तिर्दिएर। तपाईँको आज सहकारीको पैसा मान्छे ठगिए कि ठगिएन? पैसा खाएर भागे कि भागेनन्? तपाईँको बिजुलीको पैसा 52 अरब छ नि, त्यो उठाउन, एनसिएलको पैसा उठाउन, तस्करहरूको भ्रष्ट गरेको पैसा उठाउँ त 3 खर्ब मात्रै हो।
एनसेलको पैसा उठाउँ।
लघुवित्त र सहकारी ठुलो छैन, 3 खर्ब रुपियाँ पैसा हो तपाईँको। यो सरकारले चाह्यो भने तिर्न सक्छ।
भने राज्यको त सार्वजनिक जुन ऋण पनि त 1 लाख पुग्न लागिसक्यो प्रति
जनताको ऋण।
एकछिन, राज्यको सार्वजनिक ऋणबाट के भइरहेछ?
व्यक्ति।
यिनै तस्करहरू पालिया छन् त, यिनीहरूले त पैसा दुबईमा लगे। तुलसीलाल अग्रवालको पैसा चाहिँ दुबईमा छ, तपाईँलाई थाहा छ, 20,000 करोड छ। पवन गोल्यानको 10,000 करोड छ। नेताहरूको पैसा कम्बोडियादेखि तुर्कमेनिस्तान, अमेरिका, केनियासम्म सुनमा लगानी भएको छ। मैले त देखेर पो भन्दैछु त, कुन पैसाले हुन्छ भन्नुहुन्छ? ल व्यवस्था परिवर्तन गर्नुहोस् त, यो पैसाले हुन्छ भनेर म देखाइदिन्छु। साथ दिनुहोस् न, साथ दिनुहोस् न। ल
हस्
हस्, धन्यवाद है।
हस्, धन्यवाद।